Gorkhaland! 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 We want Gorkhaland! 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 We want Gorkhaland! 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 We want Gorkhaland! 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 Jai Gorkha, Jai Gorkha! Jai Gorkha, Jai Gorkha! Jai Gorkha, Jai Gorkha! Jai Gorkha, Jai Gorkha! Jai Shahid, Jai Shahid! Jai Shahid, Jai Shahid! Jai Shahid, Jai Shahid! Jai Shahid, Jai Shahid! Jai Gorkha, Jai Gorkha! Jai Gorkha, Jai Gorkha! We want Gorkhaland! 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 We want Gorkhaland! Gorkhaland! Gorkhaland!
शहीद दिवसको अवसरमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले दार्जिलिङको चौरस्ता स्थित अस्थायी शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरेपछि we want गोर्खाल्यान्डको नारा बुलन्द गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै एडवर्डले शहीदहरूको सपना अब चाँडै पूरा हुने विश्वास व्यक्त गर्दै केन्द्रको भाजपा सरकारप्रति आशावादी रहेको बताए। उनले गोर्खा नेताहरूलाई प्याकेज वा चौकीको पछि नलागी जातिको हितप्रति इमान्दार रहन आग्रह गरे। साथै गोर्खा समुदायले अब न्याय प्राप्त गर्न पर्ने भन्दै आफ्नो अडान दोहोऱ्याए। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको दार्जिलिङ टाउन कमिटीद्वारा आयोजित शहीद दिवस कार्यक्रममा केन्द्रीय संयोजक अजय एडवर्ड विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा भूतपूर्व सैनिक संगठनका सदस्यहरू, आइजिजिएफ दार्जिलिङ टाउन कमिटीका अध्यक्ष सञ्जीव मोथे, महासचिव अर्जुन राई तथा पार्टीका अन्य कार्यकर्ताहरूको सहभागिता रहेको थियो। साथै विभिन्न सामाजिक तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू पनि कार्यक्रममा सहभागी बनेका थिए। उपस्थित सबैले शहीदहरूको बलिदानलाई स्मरण गर्दै अस्थायी शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरे। यसका साथै आयोजित रक्तदान कार्यक्रम मार्फत शहीदहरूप्रति गहिरो सम्मान व्यक्त गरिएको थियो।
आज टाउन कमिटीको हाम्रो भाइहरूले सञ्जीव, अर्जुन अनि उहाँहरूको टिम, यहाँ जतिजना लेडिज पार्टीहरू छ, हाम्रो तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको काउन्सिलरहरू छ है, पार्टीको शीर्ष नेताहरू आउनुभयो। अनि विशेष चाहिँ भूतपूर्व सैनिकहरू आइदिनु भयो, हाम्रो मौलाना, हाम्रो लामाहरू आएर शहीदहरूको लागि प्रार्थना गरिदिनु भयो। आज हामी 40 साल अगाडिको सोच, जुन चाहिँ शहीदहरू चाहिँ हाम्रो एउटा छुट्टै राज्य हुन्छ भनेर कालिम्पोङमा निक्लेको थियो। 13 एउटा प्रोग्राममा एउटा प्रोग्राम चाहिँ नेपाल भारतको सन्धि जलाउने, अनि कालिम्पोङमा थाना डाँडामा निक्लिँदाखेरि त्यहाँ इन्डिस्क्रिमिनेट फायरिङ भएर त्यहाँ हाम्रो शहीदहरू भयो। गङ्गामाया भन्नेको नाममा त यहाँ गङ्गामाया पार्क पनि बनाएछ। आजको दिनमा गङ्गामायाको पार्क, शहीदको नाममा पार्क पनि कस्तो स्थितिमा छ है। हामीले शहीदहरूलाई उहाँहरूले ज्यान दिएको यो गोर्खाल्यान्ड भिजनको लागि होइन। आजको दिनमा उहाँहरूको जुन चाहिँ सोच थियो, उहाँहरूको भिजन थियो, त्यो पनि पुगेको छैन। अनि उहाँहरूको सम्झना गरेको स्थलहरूमा पनि लापरवाह भइरहेछ। सो हामी आइजिजिएफ पार्टी यो भिजन कहिले पनि बिर्सिनु सक्दैन है। अनि हाम्रो चाहना त्यही हो, पहिला बाधा थियो 40 सालमा सिपिएमको सरकार, कङ्ग्रेसको सरकार चाहिँ फेरि दिल्लीमा सेन्ट्रलमा सिपिएमको सरकार यहाँ, उहाँहरू एकदमै कठोर गोर्खाल्यान्ड नदिनेमा। 15 साल फेरि टिएमसी सरकार, केन्द्रमा बीजेपी सरकार, उहाँहरू पनि कठोर टिएमसी सरकारले गोर्खाल्यान्ड नदिनेमा। आजको दिनमा त्यो बाधा नै छैन है।
अनि हाम्रो आशा बढेको छ। अनि यो छिट्टै गृहमन्त्री, प्राइम मिनिस्टर है ले यो हाम्रो दीर्घकालीन माग एउटा बङ्गालदेखि बाहिर भारतभित्र एउटा हाम्रो जुन चाहिँ सपना छ गोर्खाल्यान्ड, यो चाहिँ अब एउटा अवसर आएको छ। अनि हामी हिंसामत आन्दोलन फेरि फेरि शहीद बनाउने त्यो प्रकारमा हामी अगाडि बढ्दैनौँ, तर हाम्रो सोच विचारमा, हाम्रो बौद्धिक सोच विचारमा अगाडि बढाउनु हामी कटिबद्धता छौँ। म दिल्लीबाट भर्खर फर्केको अनि दिल्लीमा बस्दा बस्दा धेरै बुझ्नु मैले पाएँ। हाम्रो नर्बु सरको इमर्जेन्सी ब्रेन सर्जरी हुनेको लागि म गएको थिएँ, त त्यहाँ बस्दा बस्दा धेरै बुझेँ। त्यहाँ लद्दाखको एपेक्स बडीको जेनरल सेक्रेटरीहरू, पाल्जोर भन्ने मेरो साथी हो, जेनरल सेक्रेटरी एपेक्स बडीको, उहाँलाई सोनाम वाङचुकले जन्तर मन्तरमा एकदमै नआउनु लद्दाखीहरू, म स्टुडेन्टसँग बसेको हुन्छु, जन्तर मन्तरमा आउने लद्दाखीको काम छैन। तपाईँहरू सरकारसँग जुन चाहिँ ट्राइपार्टाइट मिटिङ थियो त्योपट्टि लाग्नु, लद्दाखको लागि लाग्नु। हामी आउँछौँ जन्तर मन्तर भन्दाखेरि पनि आउनु दिएन उहाँलाई सोनाम वाङचुकले है। आजको दिनमा स्टुडेन्ट्सहरूले सोनाम वाङचुक त्यो स्थलमा बसेर उनीहरूको पनि एउटा जित भयो भन्छु। तर मेरो इम्पोर्टेन्ट के हो भन्दा लद्दाखीको लागि चाहिँ सोनाम वाङचुक फास्ट बसेर, सोनाम वाङचुक दार्जिलिङमै बस्दाखेरि, ए दार्जिलिङ अरे लद्दाखमै बस्दाखेरि 100 दिन भोक हडताल बस्यो। कसले सरकार हल्लेन पनि, जेल हाल्यो 6 महिना, जेलबाट डराउँछ कि भनेर फेरि जेलबाट आएर फेरि भोक हडताल बस्छु भन्दाखेरि यो जुन चाहिँ निटको एक्जामको आयो, उहाँ निटको एक्जामको लागि भोक हडताल आफै बस्छु भनेर बस्यो। 26 दिन पछि लद्दाखको जे जे थियो 7वटा autonomous body, legislative council with chief minister, त्यो सबै सरकारले मान्यो। उहाँलाई हस्पिटलबाट अनसन उठाउँदाखेरि त्यहाँ कक्रोच जनता पार्टीको एकैजना सदस्य पनि थिएन। को थियो? JP Nadda, previous president of BJP ले लद्दाखको एपेक्स बडीको मान्छेहरू जुन चाहिँ मैले पाल्जोरहरू भने उहाँले गएर अनसन उठाएको। सोच्नुहोस् न, दिमाग भारतलाई, भारतको नागरिकहरूले उहाँहरूले स्टुडेन्ट्सको लागि गरेको, तर उहाँहरू स्टुडेन्ट्सको लागि बसेको थियो, तर उहाँहरूको हृदय उहाँको जाति अनि लद्दाखको लागि थियो है। यो सोचहरूले झगडा परेन नि, 100 दिन बन्द गरेन नि लद्दाख। तर यो खाले क्रिएटिभ सोच विचारले सरकारसँग डिप्लोमेसी, प्रेसराइज कुन चाहिँ प्रकारले उहाँले गर्नुभयो, एकदमै हामीले सिक्ने एउटा मौका हो, अवसर हो है। गोर्खाल्यान्ड अवसर हुन्छ।
आन्दोलनलाई लिएर कस्तो प्रकारले हेर्नुहुन्छ त तपाईँले?
अब हेरौँ न, हाम्रो सरकारहरू कतिको इमान्दारिता छ। जिटिए खारिज एसेम्ब्लीमा हुन्छ, उहाँहरूको सोच के छ? यो सबै चिजहरूले आउने दिनहरूमा बताउँछ कि सरकार, केन्द्र राज्य सरकार कतिको इमान्दारिता हामीप्रति छौँ। हाम्रो त आशा बढेर गएको छ। हो, हामीले भोट उहाँहरूको विपरीत हाल्यो है, तर एउटा नागरिकको हैसियतमा है, चिफ मिनिस्टर भनेको मेरो पनि चिफ मिनिस्टर हो, होम मिनिस्टर भनेको मेरो पनि होम मिनिस्टर हो। सो हाम्रो गोर्खा जातिको आशा बढेको छ। प्याकेजहरूपट्टि नेताहरू नलागिदिने, चौकीमा बस्ने आतुरता नदेखाइदिने है, सोनाम वाङचुककोबाट पनि अलिकति सिकिदिने है, जातिप्रति चाहिँ कति चाहिँ इमान्दार हुनुपर्छ। 100 दिन भोक हडताल, 6 महिना जेल टेरेन त है। सो योपट्टि पार्टी बढाउनु, सङ्गठन बढाउनु यो आफ्नो जग्गामा छ। सोनाम वाङचुकको कुन चाहिँ सङ्गठन थियो, कुन चाहिँ सङ्गठन थियो, कुन चाहिँ पार्टी थियो, कुन चाहिँ शाखा प्रशाखा थियो, आज भारत देशको लिडर भइरहेछ। अनि लद्दाखको पनि यो सल्युसनहरू ल्याएको छ।
अब राज्य निर्माणको निम्ति केन्द्र र राज्य सरकारलाई नै पर्खिरहने कि उहाँहरूलाई चाप दिने कुनै कार्यक्रम तपाईँहरूले सोच्नु भएको छ?
2 महिना भयो बङ्गालमा, समय त हामीले दिनुपर्छ है, समय दिनुपर्छ है। अनि आशावादी छौँ अनि समयको प्रतीक्षामा छौँ। हाम्रो समय नष्ट नहोस् हो, समयमा हामी कसरी अगाडि जानुपर्छ है। हामी पनि यसो सोच्दाखेरि लद्दाखी अनि सोनाम वाङचुकभन्दा कम चाहिँ होइनौँ, हामीलाई पनि परवाह छैन आफ्नो ज्यान माल है, हाम्रो जातिलाई न्याय हुनुपर्छ भन्ने हाम्रो आइजिजिएफको सोच विचार छ है। अनि यसमा आजको युवाहरू, आजको जेन्जी है, उहाँहरूले बुझ्नुपर्छ है, संसार तपाईँहरूले बदलिनु सक्छ है। यो हाम्रो दीर्घकालीन माग। हामीले सोच्थ्यो यो जेनेरेसन त मोबाइलमा मात्रै होइन, तर सक्दो रहेछ है होइन। सो हाम्रो आशा छ बीजेपी सरकारसँग, हाम्रो आशा छ अनि यो आशा पुरा हुन्छ भनेर हाम्रो आतुरता पनि छ। समय
जिटिएलाई कस्तो प्रकारले हेरिरहनु भएको छ? अहिले पनि तपाईँहरू जिटिएमै हुनुहुन्छ होइन, सरकारले खारिज गरेको छैन, या आगामी दिनमा यही 27 28मा 28 29मा के घोषणा हुने सम्भावना बताइरहेको छ, के
त्यही त हेरौँ न, त्यही त हेरौँ न त उहाँहरूको सोच विचार के रहेछ, कति चाहिँ उहाँहरू इमान्दारिता। डबल इन्जिन आयो, अब ट्रिपल इन्जिनपट्टि पो लागेको छ कि है, उहाँहरू त त्योपट्टि पो छ कि गोर्खालाई न्याय दिनेपट्टि छ। एकदम होसियारीसँग उहाँहरूले डिसिसन लिन्छ भनेर हाम्रो सोच विचार छ। अनि हामी जिटिएमा छौँ, पहिलादेखि अपोजिसन, कहाँ भ्रष्टाचार भएको छ के भयो त्यसमै काम गरिरहेको थियो, त्यो जिम्मेवारी थियो। अब जिटिए कहिले खारिज हुन्छ? 2017मा सबैजना रिजाइन गर्यो त त्यसले खारिज हुन्छ कि बङ्गाल एसेम्ब्लीमा एउटा मोसन पास गरेर यो जिटिए खारिज भन्यो भने खारिज हुन्छ। अजय एडवर्ड्स र 7-8 जना सभासदहरू, 20 जना 30 जना सभासदहरू रिजाइन गरेर 17मा पनि गर्यो। यो खारिज बनायो भने सबै भइगयो त, रिजाइन भइगयो त। हाम्रो त्यो इच्छा छैन। हामी त यहाँ त एउटा सभा गरेर यो जिटिए अब हुँदैन है, अब एउटा कन्स्टिट्युसनल लेजिस्लेटिभ बडी बङ्गाल बाहिर आउनुपर्छ भन्ने हाम्रो माग।
एडमिनिस्ट्रेटर राखेर चलाउने प्रक्रियालाई अगाडि बढायो भने त्यसमा के छ तपाईँहरूको?
एडमिनिस्ट्रेटर राखेर गऱ्यो भने हेरौँ न है, अब उहाँहरूको इमान्दारिता झल्किनुपर्छ। एडमिनिस्ट्रेटर राखेर एउटा डिएम राखेर चलाउने छ भने त्यसमा हामी पार्टी बसेर कुरा गर्नुपर्छ है। तर जिटिए सबले नाकार गरेको छ। बङ्गाल सरकारको एउटा अङ्ग राजु विष्ट भाइ, बङ्गाल सरकारको अङ्ग, बीजेपी सरकारको अङ्ग, केन्द्र सरकारको एउटा अङ्ग, उहाँले त भनेको छ यो जिटिए त मरेको लास होइन। सो उहाँहरूले मरेको लाससँग के गर्दो रहेछ, हामी समयमा त्यसमा जाँच गरेर इमान्दारिता झल्क्यो भने एकदमै हामी फुल सपोर्टमा छौँ है। Thank you. ल।